नेपालको सुशील थापा निलो कर्नरबाट आउँदैछ।
दर्शक दीर्घामा नेपाली दर्शक अत्याधिक मात्रामा धेरै भएको कारणले गर्दा नेपालका प्रतिस्पर्धी खेलाडी सुशील थापा मगरको हुटिङ जोरदार रूपमा आइरहेको छ। हामी आयोजक कमिटी, हाम्रो आयोजक देश भएको हुनाले हामी नेपाल टेलिभिजन दुवै प्रतिस्पर्धी खेलाडीलाई चाहिँ विजेता हुनको लागि ससम्मानित गर्न चाहन्छौँ। उहाँ दुवैजनाले आफ्नो प्रतिस्पर्धाबाट नतिजा लिएर फाइनलसम्म पुग्नु हुने शुभकामना पनि हामी दिन चाहन्छौँ नेपाल टेलिभिजनको तर्फबाट। र विश्वभर रहेर नेपाल टेलिभिजनलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामी पुनः हाम्रो यस नेपालमा भएको दक्षिण एसियाली साफ गेममा प्रत्यक्ष प्रसारणबाट तपाईँहरूलाई सुशोभित स्वागत गर्न पनि गइरहेका छौँ।
अब यो सुशील थापाको कुरा गर्दाखेरि किरण, सुशील थापा पनि एउटा नयाँ बक्सर हो, यो उसको फर्स्ट साफ गेम हो। योभन्दा अगाडि चाहिँ उसले एउटा ब्याङ्ककमा एउटा इन्भिटेसन टुर्नामेन्ट खेलेको थियो, त्यसमा पाकिस्तानलाई जितेको थियो। त्यसपछि अर्को कुनै देशसँग चाहिँ कम्पिटिसन फाइटमा चाहिँ उसले हारेको थियो। र मैले पनि उसको फाइट हेरेको थिएँ। अलिकति उसको ल्यान्डिङ चाहिँ अलिक कमजोर रहेछ। उसको ल्यान्डिङ राम्रो हो भने यो फाइट अवश्य जित्छ। राम्रो खेलाडी छ हाम्रो।
र विशेष गरेर स्विङ र डकिङमा उसको अलिकति राम्रो छ र मुक्का पनि त्यस्तै अनुसार निकाल्ने गर्छ। र उसलाई चाहिँ योभन्दा अगाडि नेपालको विभिन्न चरणको खेलहरूमा राम्रो प्रतिस्पर्धा गरेर उत्कृष्ट खेलाडी पनि भइसकेको छ। र उसको चाहिँ एउटा आन्तरिक कारणले गर्दा पासपोर्ट नभएको अथवा नागरिकता नभएको कारणले गर्दा उसले अन्तर्राष्ट्रिय विभिन्न खेलहरू खेल्न पनि पाएको थिएन। अब अहिले चाहिँ नागरिकता भएको कारणले गर्दा नेपालको ध्वजावाहक भएर ऊ अहिले बक्सिङ रिङमा प्रतिस्पर्धा गरिरहेको छ। सम्भवतः दुवै खेलाडी आफ्नो तौल समूहमा उत्कृष्ट छन्।
सुशील थापा एकदमै अहिलेको यो बक्सिङको होल हाम्रो ग्रुपमा चाहिँ एकदम एक्टिभ छ। ऊ एकदम रियाक्सन पनि राम्रो छ, काउन्टर पनि हान्छ उसले, स्पिड पनि त्यति नै छ। मात्र उसको मैले यसो हेर्दा अलिकति म आफै पनि ट्रेनिङ गर्नु आएको, उसको ल्यान्डिङ हो, ल्यान्डिङ राम्रो भयो भने यो फाइट अवश्य जित्छ। र ऊ चाहिँ अहिले हाल अहिले नेपाल आर्मीमा ऊ जागिर पनि खान्छ, ऊ नेपाल आर्मीको एउटा कर्मचारी पनि हो।
उसको भनौँ भन्यो भने उसको स्विङ, डकिङ, रिङ पर्फर्मेन्समा ऊ एकदम उत्कृष्ट छ। उत्कृष्ट हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ प्रतिस्पर्धामा खेल्ने प्रतिस्पर्धी खेलाडी दुवै रातो र निलो दुवै उत्कृष्ट भएको कारणले गर्दा दुवैबाट अङ्क चाहिँ प्राप्त भइरहेको छ। र यद्यपि सुशीलले एउटा गलत काम गरेको छ, कासन रेफ्री दिनुपर्ने दिनु भएन।
हामी नेपालीले अहिले हाम्रो नेपालको बक्सिङले चाहिँ हाम्रो सुशीलसँग चाहिँ हामीले सम्भावना पनि हामीले चाहिँ उसँग लिएको छौँ। हामीले चाहिँ उसले चाहिँ राम्रो पर्फर्मेन्स गर्छ, फाइनल पुग्छ, गोल्ड मेडल लिन्छ भनेर चाहिँ हामीले आशा चाहिँ हामीले सम्पूर्ण बक्सरहरूले बक्सिङ नेपालले चाहिँ आशा पनि गरेको छ।
सम्पूर्ण नेपालीहरूले सम्भवतः सुशीलमा एउटा गोल्ड मेडलको आशा राखिरहेको अनुभव सबैले गरिरहेको छन् र यद्यपि हामीले पनि यहाँ बसेर गरिरहेका छौँ।
मैले अघि उसलाई योभन्दा अगाडि मैले भेट्दा पनि मैले उसलाई भनेको थिएँ, तिमीले यो पन्च हान्न चाहिँ अलिकति करेक्सन गर, स्पिड छ तिम्रो, अब उसको कन्ट्याक्ट छैन क्या। अहिले पनि उसको पन्चहरू मिस भइरहेछ। हुन त उसले अब राम्रै खेलेको छ होइन, ऊ पन्चहरू उसको मिस टार्गेटमा लागेको छैन क्या, ल्यान्डिङ पनि राम्रो छैन होइन, टार्गेट पनि छैन। उसले 5वटा पन्च हान्छ होइन, त्यो 5वटा पन्चमा राम्रो ल्यान्डिङ छैन क्या।
कम्युनिकेसनमा जुन टार्गेट एरिया हुन्छ त्यो टार्गेट एरियामा चाहिँ उसको पन्च लागिरहेको छैन, उसले बाहिर बाहिर पन्च निकालिरहेको छ। त्यही अनुपातमा चाहिँ रातो कर्नरबाट खेलेका खेलाडीको चाहिँ पन्चहरू चाहिँ छिरिरहेको छ।
अहिले यसो हेर्दा मोटामोटी हेर्दा त अहिले हाम्रो नेपालले नै स्कोर गरेको जस्तो लाग्छ मलाई।
स्कोरिङमा हेर्ने भने अग्रता नेपालले लिएको छ। यद्यपि हामी यहाँ बसेर कमेन्ट्री डेस्कबाट हामीले भनिरहँदा त्यहाँ हाम्रो निर्णायक एउटा कमिटी हुन्छ, त्यो निर्णायक रेफ्रीसँगै 5जना हाम्रो जजहरू हुनुहुन्छ। जजहरूले आफ्नो कुनाबाट देखेर जुन डिसिजन सुपरभाइजर टेबलमा गइरहेको हुन्छ त्यसमा चाहिँ विजेतालाई 10 अङ्क र उपविजेतालाई 9 अङ्क, 8 अङ्क यस्तो अङ्कको आधारमा चाहिँ 3 चरणको अङ्कबाट चाहिँ हामी उत्कृष्ट अङ्क प्राप्त गर्नेले खेलाडी चाहिँ विजेता घोषित गरिन्छ।
यो चाहिँ अब हाम्रो बक्सिङमा चाहिँ 5वटा जजहरू बस्दछ। 5वटा जज र पाँचवटा एङ्गलबाट चाहिँ हेरेर उनीहरूले आफ्नो एङ्गलले चाहिँ हेरेर चाहिँ उनीहरूले स्कोर गर्ने हो होइन। त्यसमा उनीहरूले एक साइड वान साइडबाट हेर्नुहुन्छ, त्यो कति मिस्टेक पनि हुनसक्छ। हाम्रो 5वटा जजले चाहिँ एङ्गल हेरेर चाहिँ हामी स्कोर चाहिँ जम्मा भएर चाहिँ हाम्रो आर्थिक चाहिँ हामीले छुट्याउने हो।
अब दोस्रो चरणको प्रतिस्पर्धा सुरु भइसकेको छ। प्रतिस्पर्धामा रेस्ट टाइमबाट आफ्नो खेल रणनीति खेलाडीहरूले गर्नेछन्। श्रीलङ्काका खेलाडी पनि आफ्नो कम्युनिकेसन पञ्च निकाल्नको लागि अग्रसर भइरहनु भएको छ। यही क्रममा नेपालको तर्फबाट सुशीलले एक अङ्क प्राप्त गरिसकेका छन्। उहाँले जोरदार प्रयास गरिरहेका छन् नेपाललाई गोल्ड मेडल दिलाउनको लागि।
सुशीलले खेल राम्रो खेलेको छ, स्कोर पनि गरेको छ। जति उसले पञ्च हानेको छ, मैले अघिदेखि भने नि उसको ल्यान्डिङ नै अलिकति मिस्टेक भइरहेको छ क्या।
बडी पोस्चरलाई हेर्ने हो भने सुशीलको अलिकति शारीरिक बनावट राम्रो उत्कृष्ट देखिन्छ। हाइट एडभान्टेज श्रीलङ्काको हुँदाहुँदै पनि ऊ आफ्नो एडभान्टेजलाई लिन खोजिरहेको छैन। ऊ डिफेन्सिभमा रहेर खेल खेलिरहेको छ एवं सुशील चाहिँ अग्रसर भएर अगाडि बढिरहेको छ।
अब नेपालको इतिहासमा प्रथम साफ गेममा स्वर्ण 2टा, त्यस्तै आठौँमा 2टा र यो 13औँमा पनि हामीले पुरुषमा 2टा गोल्ड मेडल आउँछ र महिलामा एउटा गोल्ड मेडल आउँछ भन्ने हामीले यसो एक्सपेक्ट गरेका छौँ। अब हेर्दै जाउँ, एउटा क्यान्डिडेट त हाम्रो सुशील पनि हो र राम्रो पञ्च हान्यो सुशीलले अहिले।
श्रीलङ्काका कुमारा लपाबाट पनि अङ्क प्राप्त भएको छ र यस्तो अवस्थामा रेफ्रीले डिसिजनमा त्यहाँ ब्रेक गराउन चाहन्छन्। खेलाडी टाँसेर जोडेर समातेर खेल्न नपाइने हुन्छ। दुवै खेलाडीले मुद्दा लगाइरहेका छन्,
यसो हेर्दा वास्तवमा हाम्रो बक्सिङ यो भुइँचालो आएदेखि हाम्रो बक्सिङको ट्रेनिङ गर्ने ठाउँ पनि छैन, बिजोग छ। अस्ति क्याम्पमा पनि पानी पर्दा ट्रेनिङ हुँदै थियो, पानीमा पर्दा मात्रै बाहिर ट्रेनिङ गरेर निस्केको हामीले टिभीमा हेरेका थियौँ। त्यसका बावजुद पनि हाम्रा खेलाडीहरूले राम्रो खेल प्रदर्शन गरेका छन्।
प्रदर्शन गरेका छन्। भौतिक पूर्वाधारको अभाव हुँदाहुँदै पनि खेलाडीले आफ्नो आफ्नो इच्छा शक्तिबाट नेपालको झन्डा बोकेर नेपाललाई गोल्ड मेडल दिन्छु भनेर एकदम क्लोज क्याम्पदेखि निरन्तर प्रयासरत भएर आफ्नो अथक परिश्रम खर्च गरिरहेका छन्। सम्भवतः नेपाली खेलाडीहरूले ओम सरले भने जस्तै गरेर गोल्ड मेडल ल्याउने आशा हामीले लिएका छौँ। श्रीलङ्काका खेलाडी कुमाराबाट पनि अङ्क प्राप्त गरेको छ।
यो सुशीलले साइड लियो भने त साइड लिन सकेको छैन, उसको मुभमेन्ट राम्रो थियो, आज साइड निस्किन सकेको छैन।
उनले आफ्नो
ल
जुन एम्पल स्टेपमा खेल्दा खेल्दै उसले ड्राइङ्गल स्टेपमा गएर आफूले छल्नुपर्ने अथवा स्विङ गर्नुपर्ने ती काम गर्न चाहिँ अहिले चाहिँ दोस्रो चरणमा उसले गर्न सकिरहेको छैन। यद्यपि दुवैको अङ्क चाहिँ भीषण प्रतिस्पर्धा भएको अनुभव चाहिँ हामीलाई भइरहेको छ।
यसो हेर्दा त के अरे किशोर, अब अहिलेसम्मको बाउटमा त किशोरले के अरे हाम्रो के अरे सुशीलले नै स्कोर गरेको लाग्छ मलाई।
प्रतिस्पर्धा जोरदार छ। पहिलो प्रतिस्पर्धाको चरण पछि दोस्रो प्रतिस्पर्धाको चरणमा चाहिँ सुशीलको हाई पर्फर्मेन्स तपाईँको 3 मिनटको समय अवधिमा 2 मिनट जति चाहिँ उसको हाई पर्फर्मेन्स छ। तर यदि पनि कुमारा श्रीलङ्काकोबाट पनि पछिल्लो समयमा चाहिँ एकदम आक्रामक रूपमा गएर अङ्क लिएको अनुभव चाहिँ मलाई पनि भइरहेको छ।
यो त हामीले आफ्नो एङ्गलबाट हेऱ्यौँ। अब हाम्रो 5जना जजहरू छन् त्यहाँ, 5जना जजले 5वटा एङ्गलबाट हेर्छन्। यसो आफ्नो एङ्गलबाट हेर्दा चाहिँ अहिलेसम्मको दुई राउन्ड बाउटै हाम्रो चाहिँ सुशीलले नै चाहिँ स्कोर गरेको छ कि बेसी जस्तो लाग्छ मलाई चाहिँ।
अहिले तेस्रो चरणको प्रतिस्पर्धा हुन गइरहेको छ। यस प्रतिस्पर्धामा दुवै खेलाडीहरू आक्रामक रूपमा अगाडि बढ्नेछन्। दुवै खेलाडीले आफ्नै जित्नुपर्ने इच्छा शक्ति दृढ बनाएको कारणले गर्दा दुवै खेलाडीहरू टेक्निक र टेक्निक्स प्रयोग गरेर चाहिँ प्रतिस्पर्धा गर्छन्। श्रीलङ्काका कुमाराबाट अङ्क प्राप्त भएको छ। पुनः श्रीलङ्काका कुमारा खेलाडी अगाडिपट्टि एकदम हाई पर्फर्मेन्स लिएर अगाडि बढिरहनु भएको छ। यद्यपि तैपनि उहाँले जुन हान्न नपर्ने मुक्का हानेको थियो, यद्यपि सुशीलले हानेको काउन्टरमा उसलाई लागेको कारणले गर्दा उहाँलाई काउन्ट दिएको छ। सुशीलको कम्युनिकेसन पञ्च परेको थियो।
फेरि अहिले तेस्रो राउन्ड हो यो, थर्ड राउन्ड। दुईजना खेलाडी चाहिँ एकदम एग्रेसिभ भएर अहिले खेलिरहेको छ।
विशेष त श्रीलङ्काका खेलाडीबाट स्ट्रेट पञ्च मात्रै हानिरहेको छ भने सुशीलले स्ट्रेट प्लस काउन्टरको रूपमा चाहिँ साइड हुक्सहरू प्रयोग गरिरहेको छ।
सुशीलले जस हान्दै निस्किरहेको छ, फटाफट फटाफट हान्दै निस्किरहेको छ, स्कोर गरिरहेको छ सुशीलले। नेपालले स्कोर गरिरहेको छ अहिले।
र त्यसर्थ अप्पर एक पञ्च सुशीलको श्रीलङ्काको खेलाडीलाई लागेको छ। यद्यपि ऊ प्रयासरत अझ पनि सुशील भइरहेको छ। दुवै जोडिरहेका छन्। यस्तो अवस्थामा रेफ्रीले ब्रेक गराउँछन् र रेफ्रीले ब्रेक भन्दाखेरि यो अवस्थामा नि खेलाडीहरू जोडिरह्यो भने उनलाई स्टप गरेर दुवै खेलाडीलाई चाहिँ रेफ्रीले कासन दिन्छन् अथवा वार्निङ दिन सक्छन्। अलिकति श्रीलङ्काका खेलाडीको हाइट एडभान्टेज हुँदाहुँदै पनि उहाँले आफ्नो एडभान्टेज लिन सकेको छैन। सुशीलले पुनः मुक्का लगायो
सुशीलले पञ्च पनि धेरै निकालेको छ।
र दुवै खेलाडीमध्ये अलिकति अहिले यो चरणमा थाकेको जस्तो अनुभव भइरहेको छ दुवै खेलाडीलाई। दुवै खेलाडीले अप्पर हुक्सहरू प्रयोग गरेर बढी गरिरहेका छन्।
यो अन्तिम अन्तिम राउन्ड पनि भयो अहिले खेलको। अलिकति खेलाडी थाकेको महसुस पनि भइरहेको छ र पञ्च पनि हानिरहनु भएको छ।
सुशीलले पुनः लगायो र यस प्रतिस्पर्धाको समय अवधि सकिएको छ।
र
दुवै खेलाडीले उत्कृष्ट खेल प्रदर्शन गरेको मलाई अनुभव भइरहेको छ। यद्यपि तैपनि हाम्रो निर्णायक कमिटीबाट निर्णय आउन बाँकी नै छ र पहिलो चरण र अन्तिम चरणको खेललाई हेर्ने हो भने सुशीलले अग्रता लिएको अनुभव चाहिँ हामीलाई भइरहेको छ।
अब केही समयपछि हाम्रो यो दुई खेलको डिसिजन आउन गइरहेछ। आशा गरौँ नेपालले जितोस्, सायद जित्छ पनि जस्तो लाग्छ, जित्छ पनि होला यो फाइट।
हामी दुवै खेलाडीलाई विजेता हुनको लागि उन्मुखतिर हामी छौँ। यद्यपि निर्णायकबाट आएको जुन निर्णय नै आधिकारिक भएको हुन्छ।
नेपाल
नेपालका सुशीलले अङ्कको आधारमा